गाई जात्रा गाई जात्रा गाई जात्रा, ग ग ग ग गाई जात्रा गाई जात्रा र र र र रमाइलो गाई जात्रा। हो प्यारोडीको भ्याक्सिन, प्रहसनको डोज, कविताको थेरापी, मिमिक्रीको मोज, मनदेखि मुहारसम्म हाँसोको तरङ्ग, व्यङ्गको बाणले डड डङ रङ्ग।
मनदेखि मुहारसम्म व्यङ्गको बाणले गाई जात्रा गाई जात्रा गाई जात्रा गाई।
गाई जात्रा गाई जात्रा गाई जात्रा।
Sato presents एकासीको गाईजात्रा। टाइटल स्पोन्सर साटो, जोड यस्तो जुन सात जुनी नछुटोस्। In association with Sarbottam Cement, Sarbottam Majbuti. Powered by Lakshmi Steels, नेपालमै guaranteed number 1 quality. Life insurance partner Prabhu Mahalakshmi Life Insurance. Supported by Nepal Telecom, राष्ट्रको सञ्चार। Hardik IVF and Fertility Center, KNP Nerolac, Healthy Home Paints from Japan, Sarbottam Steels, Jagadamba Cement, Expert Education and Visa Services, Motif Education, Neply Plywood, Vedalaya Group, Ironwood, Trinox Laminates, Pampas Education Kathmandu, Ichihana International Academy, Internet Partner, Dish Home FiberNet, Health Partner, Beautiful Mind Institute of Psychiatry, Food Partner, Fusion 5, Sankhamul Kathmandu, Organic Test in Town, Media Partner, Gazuriel.com, Production Partner, Wide Angle Production, a brand worth event, a brand worth event.
सञ्चारकर्मी मित्रहरू, यहाँलाई कार्यक्रम अर्गनाइजर ब्रान्डवर्थको तर्फबाट स्वागत गर्न चाहन्छु। 2081 को गाई जात्राको उडान सुरु हुन लाग्दैछ। यो उडान केही क्षण ढिला हुन गएकोमा हामी क्षमा प्रार्थी छौँ। आजको हाम्रो यो उडानमा हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ हास्यव्यङ्ग्य कलाकारहरू, यसको आजको कार्यक्रमको प्रमुख पाइलटको रूपमा हुनुहुन्छ 45 वर्षदेखि गाई जात्रा उडाइरहनु भएको, सरी गाई जात्रा गरिरहनु भएको आदरणीय वरिष्ठ हास्य कलाकार शैलेन्द्र सिमखडाज्यूलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सँगसँगै वरिष्ठ पाइलटको रूपमा, सरी वरिष्ठ कलाकारको रूपमा हुनुहुन्छ मनोज गजुरेललाई पनि यो गाई जात्रा यात्राको पाइलटको भूमिकामा आइदिनु हुन अनुरोध गर्दछु। यससँगै यो यात्रामा हामीसँग हुनुहुन्छ उडान मेम्बरहरू पनि हुनुहुन्छ। अन्य कलाकारहरू चक्र दवाडी, यमन श्रेष्ठ, सुबोध गौतम, म्याक्सम गौडेल, सजन श्रेष्ठ, सीता नेउपाने, प्रभात लामा, प्रकृति गिरी र मार्साप, यहाँहरू सबैजना हाम्रो आजको यो उडानमा हुनुहुन्छ। सँगसँगै हाम्रो कार्यक्रममा रिमा विश्वकर्मा पनि हुनुहुन्छ, तर उहाँ अहिले एकछिनलाई चक्लेट लिन साउदी अरब जानुभएको छ। उहाँले चक्लेट लिएर आउँदै हुनुहुन्छ। चक्र दवाडी सर, यमन श्रेष्ठ, सुबोध गौतम, मेक्सम गौडेल, सजन श्रेष्ठ, सीता नेउपाने, प्रभात लामा, प्रकृति गिरी र माछाप। गाई जात्राको उडानमा हाम्रो यो उडानको प्रमुख इन्धन सहयोगी हुनुहुन्छ ट्राइनोक्स एडसिप प्राइभेट लिमिटेडका डिरेक्टर सञ्जय सिंघानिया र डिरेक्टर सुजित मतगौडियाज्यूलाई बुकेले स्वागत गरिदिनु हुन हाम्रा दुईजना वरिष्ठ कलाकारहरू मनोज गजुरेलज्यू र शैलेन्द्र सिमखडाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो गाई जात्रा टाँसिएपछि त छोड्दैन नि हामीले।
साटो 2081 को गाई जात्राले कसैको सातो गएमा त्यसको लागि अर्गनाइजर जवाबदेही हुने छैन। यो डिस्क्लेमर हो हाम्रो र यसलाई ध्यान दिँदै र हामी कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। सर्वप्रथम गाई जात्राको बारेमा यहाँ हामी सबै अवगत नै छौँ गाई जात्रा कार्यक्रमको बारेमा, तर यो कार्यक्रमलाई करिब 45 वर्षदेखि निरन्तर रूपमा गाई जात्राको यात्रामा रहनुभएका हाम्रो आदरणीय सम्माननीय दाई शैलेन्द्र सिमखडालाई दुई शब्द 4 मिनट 33 सेकेन्डमा भनिदिनु हुन अनुरोध गर्दछु। Thank you.
नमस्कार। गाईजात्रा 2081 को साटो गाईजात्रा 2081 को आयोजक प्रायोजक रङ्गमञ्चमा बस्नुभएका वरिष्ठ कलाकार साथीहरू, मैले एकमुष्ट सम्बोधन गर्न चाहेँ, किनभने 4 मिनट कति सेकेन्डमा सिद्ध्याउनु पर्ने भयो हुनाले। यो हलभित्र कालो चस्मा किन लायो भन्नु होला भने मैले भर्खरै आँखा अपरेसन गरेको हुनाले कालो चस्मा लगाएकोमा यहाँहरूसँग क्षमा माग्दै गाई जात्राको विषयमा छोटो जानकारी गराउन चाहन्छु। मेरो लागि त छोटो होइन, एकदम लामो भइसक्यो। धेरै वर्ष पहिलादेखि फलानुको पालादेखि सुरु भएको गाई जात्रा यसो यसो गरेर यसरी यसरी हामीले परम्परागत गर्दैछौँ भनेर मैले भट्टाभट्टै छु। तपाईँहरूले छापे छापै हुनुहुन्छ, लेखा लेखै हुनुहुन्छ, देखा देखै हुनुहुन्छ। देशमा परिवर्तन भएन, गाई जात्राले केही गर्नु पर्थ्यो भने हो, गाई जात्राले गर्नु पर्थ्यो, गाई जात्रा गर्नुपर्छ, गाई जात्राले गराउँछौँ। यही उद्देश्यको लागि नै हामीले सामाजिक सकारात्मक सन्देश दिनको लागि गाई जात्रा आयोजना गरेको हो। यसको लागि पहिला गाई जात्रा डबली डबलीमा हुन्थ्यो मल्लकालमा। त्यसपछि त्यो डबलीको गाई जात्रालाई प्रताप मल्लको अनुरोध अनुसार गाई दरबारको अगाडिबाट झाँकीको रूपमा प्रस्तुत गरियो। त्यो झाँकीको प्रस्तुत गर्ने कार्यलाई साँझ इभिनिङमा मञ्चमा लगेर रमाइलो गरियो। त्यो रमाइलोलाई 2033 सालमा उठाएर रङ्गमञ्चमा ल्याएर यसलाई व्यावसायिक सो बनाइयो 2033 सालमा। 2033 सालको चाहिँ म दर्शक होइन, 34 सालको म दर्शक, 35 36को दर्शक, 37 सालबाट म सहभागी भएको गाई जात्रामा। अहिलेसम्म मैले चाहिँ कुनै न कुनै रूपबाट गाई जात्रा निरन्तर गरिआएको छु। त्यही कारणले मलाई पाइलट भन्नुभएको हो। म पाइलट होइन, म त्यस्तो जहाज चलाउन सक्दिनँ। पाइलट मैले दाहिने साइडमा राखेर बाकायदा बस्न खोजेको, मलाई जबरजस्ती चाहिँ मेन पाइलटले चाहिँ यतापट्टि धकेलिदिनु भएको हो। यो गाई जात्राको पाइलट भनेको मनोज गजुरेल हुनुहुन्छ। किनभने शक्तिशाली मान्छेले, म राजनीतिज्ञ जस्तो छैन, सधैँ आफू बेहोरी राखौँ भन्ने कुरो, मलाई शक्तिशाली मान्छेलाई अगाडि लाउनु छ। त्यसले म उहाँलाई साथ दिन आएको हो र भाइहरूलाई साथ दिन आएको हो। यसपालि गाई जात्रा हाम्रो प्रज्ञा भवनमा हुन्छ। नियमित गाई जात्रा होइन यो चाहिँ नि हाम्रो अलिकति पृथक गाई जात्रा हुँदै जान्छ। तपाईँहरूले भन्नुहुन्छ सधैँ उस्तै गाई जात्रा, सधैँ उस्तै गाई जात्रा। त्यो मान्छेलाई मलाई घरमा पठाइदिनुहोस्, म घरमा जवाब दिन्छु। सधैँ उस्तै गाई जात्रा तपाईँहरूले भोट दिएर पठाएको मान्छे सधैँ उस्तै, सबैले घुस खाने, सबै भ्रष्टाचार गर्ने, अनि हामीले सधैँ तिनीहरूलाई नभने कसलाई भन्ने त? अनि तपाईँहरू समाज परिवर्तन गर्नुहोस्, हामी गाई जात्रा परिवर्तन गर्छौँ। तपाईँहरू मनस्थिति परिवर्तन गर्नुहोस्, हामी गाई जात्रा परिवर्तन गर्छौँ। त्यसैले यसपालिबाट एउटा नयाँ चिज भएको छ। अब गाई जात्रा एक, मैले जम्मा गाई जात्रा गरेको चाहिँ 3 युग भयो। एक युग सुरुमा स्थापित रङ्गमञ्चबाट ल्याएपछि राजपाल हाडा, गोपाल राज मैनाली नाम लिनुपर्छ मैले आदरणीयहरूको, यादव खरेल, लक्ष्मण लोनी, हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, सन्तोष पन्त। त्यो युगसँग मैले पहिला म पछाडिको लाइनमा यसरी बसेर मैले गाई जात्रा गरेर सुरु गरेको। त्यसपछि दोस्रो युग आयो, सामदे शेर्पा, तैयब शाह, किरण केसी, सुरेन्द्र केसी, त्यो मनोजजी आउन आउन लाग्नु भएको थियो। दोस्रो युगमा चाहिँ नि त्यो दोस्रो टिमसँग गरियो, सन्तोष पन्त त्यो दोस्रो टिमसँग गरियो। तेस्रोमा तितेजिरे मेरी बादशाह भन्ने चाहिँ नि मनोजजीको चाहिँ नि मेन मेरुदण्ड भएर तितेजिरे मेरी बादशाहलाई स्थापित गराएर 11 वर्ष गाई जात्रा गराउनु भयो मनोजजीले। त्यसमा प्रमुख भूमिका मैले पनि पाएँ। र त्यो पछि गाई जात्रा कोभिड पछि गाई जात्रा सेलायो। सेलाएपछि ब्रान्ड बर्थको चाहिँ नि अध्यक्ष प्रोपाइटर महाप्रबन्धक हाम्रो मोहन गजुरेलजी चाहिँ नि यो गाई जात्राको जन्मदाता हो। यो चौथो अवतार प्रभु मोहन गजुरेल रूप धारणम गाई जात्रा प्रस्तुत गरी प्रकट भए उहाँलाई सफल पारणम। अब यो गाई जात्रामा चाहिँ मैले अवसर पाएको छु। मेरो सहयात्री मनोज गजुरेलदेखि लिएर बिचको भाइ बहिनी त हो, सुबोधको छोरी युमी गौतमसँग सँगै कविता भन्ने बहिनी कति वर्षको छ नानी? 8 वर्षको र 65 वर्षको दुईटा कविहरू हुन्छ त्यहाँ हेर्नुहोस् है।
दुईटा कविको बेजोड कविता प्रस्तुत हुन्छ गाई जात्रामा र बिचमा चाहिँ प्रहसन हुन्छ, क्यारिकेचर हुन्छ। अब त्यसमा गाई जात्रा हेर्नुहोस्, हास्य व्यङ्ग्य भनेको माध्यम होइन, हास्य व्यङ्ग्य भनेको विषय हो। त्यसलाई प्यारोडीबाट पनि प्रस्तुत हुन्छ, क्यारिकेचरबाट पनि प्रस्तुत हुन्छ, प्रहसन नाटकबाट पनि प्रस्तुत हुन्छ, कविताबाट पनि प्रस्तुत हुन्छ र अन्य माइमबाट, मिमिक्रीबाट पनि प्रस्तुत हुन्छ। त्यसैले हास्य व्यङ्ग्य हाम्रो विविध पक्षको हेर्नको लागि चाहिँ प्रज्ञा भवनको रङ्गमञ्चमा यहाँहरू पाल्नुहोला। यसपालि हामीले एउटा सुवर्ण अवसर के पाएका छौँ भने हामीलाई साथ दिनको लागि साटो गाई जात्रा बनाएर चाहिँ साटो भन्ने एउटा उत्पादन आउँदैछ, जसले चाहिँ नि तपाईँ हामीलाई पत्रकारसँग नि टाँस्नेछ, आयोजकसँग नि टाँस्नेछ, प्रायोजकसँग नि टाँस्नेछ। त्यस्तो एउटा उत्पादन नेपालमा आउँदैछ साटो गाई जात्राको लागि। सम्पूर्ण दर्शकहरूलाई हाम्रो गाई जात्रा प्रज्ञा भवनमा हुँदैछ भन्ने कुरो पुर्याइदिनको लागि आदरणीय पत्रकार मित्रहरूमा हार्दिक अनुरोध गर्दै जाँदा जाँदै एउटा गाई जात्रा अभिवादन टक्राएर जान्छु। श्रीमान, ममाथि लागेको आरोप मिथ्या छ। मैले प्रष्ट भन्दा उहाँहरूले भ्रष्ट सुन्नुभएछ, मैले गठबन्धन भन्दा उहाँहरूले ठगबन्धन सुन्नुभएछ, मैले भुटन देवीको दर्शनार्थी भने उहाँहरूले भुटानी शरणार्थी सुन्नुभएछ, मैले महादेवको कण्ठको खरानी भने उहाँहरूले बुढानीलकण्ठको महारानी सुन्नुभएछ। श्रीमान, ममाथि जस्तै आरोप लाग्यो नि उहाँहरूले ठिकै सुन्नु भएको रहेछ। जनताले के भन्छन् भन्ने कुरो उहाँहरूलाई राम्रोसँग थाहा रहेछ, उहाँहरूलाई राम्रोसँग थाहा रहेछ। धन्यवाद।
धन्यवाद दाइ। 4 मिनट 33 सेकेन्ड भनेको थिएँ, उहाँले 4 मिनट ठ्याक्कै 32 सेकेन्डमा सक्नुभयो। दाइले भन्नुभयो म पाइलट होइन, पाइलट मनोजजी हो भन्नुभयो। फेरि मनोज दाइ आएर म पाइलट होइन भन्नु होला, अनि फेरि पाइलट को हो त भन्दै भन्दाखेरि यो जहाज दुर्घटना भइरहेको बेलामा कतै तपाईँहरूलाई लाग्ला यो दुर्घटना पो हुन्छ कि, तर नआत्तिनुहोस्, किनभने यहाँ पाइलट मात्रै हुनुहुन्न, को पाइलटहरू पनि तपाईँहरूले पछाडिको सिटमा देखिरहनु भएको छ। को पाइलटहरू फेरि एकजना दुईजना मात्रै होइन, 8जना को पाइलटहरू पछाडि बसिरहनु भएको छ। त्यसैले एयर होस्टेस चक्लेट लिन जानुभएको छ। त्यसैले तपाईँहरूले यो विमान दुर्घटना परिहाल्छ कि भन्ने चिन्ता नलिनुहोस्। हामीले क्लेम गरेको र हामीले जिम्मा दिएको अर्का पाइलट मनोज गजुरेलज्यूलाई, उहाँकै भाषा हो, मैले यो मिनट र सेकेन्ड लिएको, उहाँलाई 4 मिनट 32 सेकेन्डमा उहाँलाई सक्नुको लागि आफ्नो विचार राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद मोहनजी। साटो एकासीको गाई जात्राको यस प्रेस कन्फरेन्समा पाल्नुभएका र यो गाई जात्राको सन्देशलाई विश्वभरि पुर्याउनका लागि सहयोग गर्न आउनुभएका सञ्चारकर्मीहरू, संसारकर्मीहरू, यहाँहरू सबैलाई मेरो हार्दिक अभिवादन छ। पाइलटका कुरा आइरहेछन्। अब खासमा म आफूलाई त पाइलट होइन, गाडीको ड्राइभर जस्तो पनि लाग्दैन। कहिले यता ढल्किन खोज्छ, अहिले यता ढल्किन खोज्छ, कहिले पल्टिन खोज्छ, तर पनि हिँडेछ हिँडेछ। सो म राम्रो साइकल चालक हुँ। यो प्लेनमा चढ्नु, गाडीमा चढ्नु भनेको चाहिँ अस्थायी कुरा हुन्। साइकलमा चढियो भने चाहिँ त्यो दुर्घटना भयो भने पूर्ण रूपमा बाँचिन्छ। त्यस कारणले म राम्रो चालक हुँ साइकलको र यो गाई जात्राको साइकल चालक पनि भन्छु। लालबाबु पण्डित भएर पनि म साइकलमा आएको थिएँ एकचोटि। अनि योभन्दा पहिला मदन भण्डारी पनि साइकलमा आउनुभएको थियो। त्यसले गर्दाखेरि मैले गाई जात्रा पनि साइकल राम्रो चलाउँछ भनेर पुष्टि गरिसकेको छु। भन्ने कुरा धेरै छैनन्। धेरै त आदरणीय भिनाजु यहाँहरू धेरैलाई थाहा छ, शैलेन्द्र सिमखडा मेरो भिनाजु हुनुहुन्छ, तर दिदी चाहिँ दिएको छैन मैले। अर्को जुनीमा दिनु पर्ला, किनभने यो जुनीमा त दुईटा बिहा कानुनी हिसाबले पनि मान्य हुँदैन। तर म अग्रजलाई, अनुजलाई र समकालीनलाई सधैँ सम्बोधन गर्छु के, नामले बोलाउनु, जी भन्नुभन्दा पनि सम्बोधन गरियो भने त्यसमा अपनत्व आउँदो रहेछ क्या। मभन्दा अग्रज उमेर पाकाहरूलाई भिनाजु भन्छु। शैलेन्द्र सिमखडा भिनाजु, हरिवंश भिनाजु, किरण केसी भिनाजु, शिवहरि पौडेल बैरागी भिनाजु। अब यता आएर दिपकराज गिरी ज्वाइँ समकालीन, बद्री पगेनी ज्वाइँ, त्यसै गरी हाम्रो सीताराम कटेल ज्वाइँ, यता आएर सुबोध गौतम भान्जा, प्रभात लामा भान्जा, म्याक्सम गौडेल भान्जा, सीता भान्जी, यहाँहरू सबैलाई म यो टिममा स्वागत गर्न चाहन्छु। माल बजारमा नआइकन साटोले हामीलाई टाइटल स्पोन्सर दिएर सहयोग गरेछ। हामी साटोलाई धन्यवाद दिन्छौँ। यहाँहरूको साटोमा घाटो नलागोस्, होइन, टाटो पनि नलागोस्, सबैले त्यसलाई प्रेमले चाटोस् र यो नेपाली माटोमा पनि एउटा राम्रो स्थापित होस् भन्ने म कामना गर्न चाहन्छु। र यसपटकको गाई जात्रा प्रज्ञा प्रतिष्ठान कमलादीमा भाद्र 2 गतेदेखि 7 गतेसम्म हुँदैछ। र अघि शैलेन्द्र भिनाजुले म को पाइलट मात्रै हुँ भने पनि 45 वर्षदेखि एउटा मान्छे एक वर्ष नबिराई, एक वर्ष बिरायो होला लन्डन गएको बेला, ए लन्डन पनि गर्नुभयो, डलरमा गाई जात्रा गर्ने मान्छे उहाँ, सरी पाउन्डमा। 45 वर्षदेखि गाई जात्रामा नियमित गर्दै हुनुहुन्छ शैलेन्द्र दाई। म 30 वर्षदेखि नियमित छु। हाम्रो सुबोध गौतम 15 वर्षदेखि हुनुहुन्छ नियमित रूपमा, 15 त्यहाँ 45 वर्ष। र मेरो सहकर्मी समकालीन यमन श्रेष्ठ पनि लगभग हामी सँगसँगै हुनुहुन्छ। त्यसदेखि बाहेक म्याक्सम गौडेल कमेडी च्याम्पियनबाट आउनुभएको छ। हाम्रो साथमा प्रभात लामा हुनुहुन्छ। धेरैले प्रभात लामालाई त चिन्नु होला, तर आम दर्शकमा नपुगे पनि ऊ बजारमा नचम्किएको मोती हो, गाई जात्रामा यसपटक चम्किँदैछ। धेरै मान्छेलाई सरप्राइज गर्ने गरी उहाँ कमेडी च्याम्पियनको मेन्टर पनि हुनुहुन्छ। त्यसै गरी सीता नेउपाने, यहाँ धेरैले अघि एकजना पत्रकार साथीले पनि सोध्नुभयो, गाई जात्रा भन्नुहुन्छ मनोज दाई, कलाकार त सबै गोरु नै गोरु मात्रै छन् त, गाई त देखिँदैन भनेको। यहाँ 3टा लैना गाईहरू छन्। हाम्रो सीता हुनुहुन्छ, सीता नेउपाने स्ट्यान्डअप कमेडीको एकदम राम्रो कलाकार। कमेडियन उद्घोषिका रिमा विश्वकर्मा हुनुहुन्छ, साउदी अरबमा जानुभएको छ उहाँ। माशाल्लाह, अल्हम्दुलिल्लाह, रहमतुल्लाह, रहमान रहिम। अहिले 18 गते 18 तारिक बिहान काठमाडौँ ल्यान्डिङ इन्शाल्लाह। त्यसपछि बेलुका एकदम लाइभ उद्घोषण एकाडेमी तल बजिला खतेला वेला बिस्मिल्लाह रहमान रहिम। हाम्रो कमेडी च्याम्पियनमा टप 10मा पुग्न पुग्न आँटे कि तर दुर्घटनाबाट झन्डै सिद्धे कि हाम्रो प्रकृति गिरी फ्रम झापा उहाँ हुनुहुन्छ। त्यसै गरी बिपी कोइराला मेरो साथी सहकर्मी चक्र दवाडी हुनुहुन्छ। कसको छुट्यो? ए म पनि छु, म पनि छु। ओके, मार्साब हुनुहुन्छ। मार्साब उहाँ कलाकार होइन, तर यो गाई जात्रामा एउटा यस्तो प्रतिभाको जन्म हुँदैछ, सरप्राइज दिँदैछ। को जस्तो देखिन्छ त? Yes, he is doing imitation of Balen and he is also cartoonist है, उहाँ पनि हुनुहुन्छ। म सबैलाई धन्यवाद दिन्छु। हाम्रो समाचार धेरैभन्दा धेरै मान्छेमा पुर्याइ। ए सजन श्रेष्ठ छुटो ल मोटे, सजन श्रेष्ठको प्रस्तुति झन् दमदार छ, झन्नै कुटाइ खाएको मैले ल म्या झन्नै छुट्यो। सजन श्रेष्ठ पनि हुनुहुन्छ। हाम्रो भन्नु यति हो, हाम्रो विशुद्ध अनुरोध छ, तपाईँहरू सञ्चारकर्मीहरू हुनुहुन्छ, यसलाई ट्याक्क जे हो त्यही मात्रै हालिदिनु होला होइन, यसलाई धेरै भाइरल गराउनु पर्दैन। गाई जात्रा भन्नुभयो भने माल त्यत्तिकै बिक्छ के, यही अनुरोध गर्दै। अनि के छ त मनोज दाई तपाईँको अहिले तल आएर सोध्नुहुन्छ, म हतार गरेर भन्न भ्याउँदिनँ, म अहिले भन्छु केही नयाँ हुँदैछ, म एउटा नयाँ पात्र आउँदैछ, नयाँ विषयवस्तु आउँदैछ। सधैँभरि मैले प्रत्येक वर्ष केही नयाँ क्यारेक्टर र नयाँ कन्टेन्ट लिएर आउँछु। त्यसका लागि मेरा साथीहरू पनि हुनुहुन्छ मेरो प्रस्तुतिमा पनि सँगसँगै, र सम्पूर्ण क्यारेक्टरको र प्रस्तुतिको 4 लाइन यहाँहरूलाई सुनाउँछु। त्यसैमा मेरो गाई जात्राका प्रस्तुतिहरू तपाईँले सङ्केत बुझ्नुहुनेछ। म बेरोजगारीले सताएको बादल हुँ, म बेरोजगारीले सताएको बादल हुँ, मिटर ब्याजीले बजाएको मादल हुँ। बेरोजगारीले सताएको बादल हुँ, मिटर ब्याजीले बजाएको मादल हुँ, सहकारी काण्डले तर्साएको पोको हुँ, शरणार्थी काण्डमा पर्सिएको बोको हुँ। अब त्यो बोको कस्तो हुन्छ ती हेर्नुहोला। धेरै धेरै धन्यवाद, नमस्कार।
धन्यवाद मनोज दाई। दाईले अघि सिद्धान्तको लडाइँमा जाँदै गर्दाखेरि कस्तो कस्तो अप्ठ्यारो भयो, के के चाहिँ कुराहरू सुन्न पाइयो भन्नुभयो। यो सिद्धान्तको लडाइँमा हामीलाई यस्तो अवस्थामा पनि देउसी खेल्न जाँदाखेरि सबैभन्दा ठुलो छाती गरेर देउसीको दक्षिणा दिनुभएको साटो, उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छौँ। टाइटल स्पोन्सर रहेको छ Sato, in association Sarbottam cement, powered by Laxmi steel, life insurance partner Prabhu Mahalakshmi life insurance, Nepal telecom, KNP Nerolac, Sarbottam steel, Jagdamba cement, expert education and visa service, motive education, Nepali plywood, Vedalaya group, Ironwood, Trinox laminates, mental health पार्टनरको रूपमा ब्युटिफुल माइन्ड, फुड पार्टनरको रूपमा रहेको छ लाइफ फ्युजन 5 शङ्खमूलमा रहेको छ, media partner Gajurel.com, production partner wide angle production. र यो कार्यक्रमको आयोजना करिब 5 वर्षदेखि यो छैटौँ वर्षमा ब्रान्ड वर्थले गर्दै आएको छ। म तपाईँहरूलाई धेरै नकुराइकन फेरि गएर तपाईँहरूले कन्टेन्ट बनाउनु पनि पर्नेछ, यसलाई भाइरल पनि गराउनुपर्छ। भाइरल त नबनाउनु भन्नुभएको छ क्यारे दाइले, कन्टेन्ट पनि बनाउनु पर्नेछ,
भाइरल होइन, अविरल।
अविरल बनाउनु पर्नेछ।
भाइरल चाहिँ 7 दिन चल्छ, अविरल चाहिँ 7 वर्ष चल्छ।
यो कार्यक्रममा जोडिन पाउँदाको अनुभव आफ्नो दुई शब्दमा राखिदिनु हुन म यस कार्यक्रमका प्रमुख प्रायोजक ट्राइनक्स एडसिपका डाइरेक्टर सञ्जय सिंघानियाज्यूलाई, उहाँलाई मैले फेरि उहाँ दाता हो, टाइम भन्यो भने म तिमीलाई स्पोन्सर दिने मान्छे, मलाई टाइममा भन्छौ यति टाइम म जति पनि बोल्न पाउनुपर्छ भन्नु होला, त्यसो भन्नुहुन्न ल दाइले। 2 मिनटमै सक्नुहुन्छ, 2 मिनटमा आफ्नो विचार राखिदिनु हुन म सञ्जय सरलाई यहाँ निम्ताउँछु।
Thank you Mohan दाई। नमस्कार सबै साथीहरूलाई, मञ्चमा विद्यमान कलाकारहरू। अब मनोज दाईबारेमा त के कुरा गर्ने, हामी जिन्दगीभरि टिभीमा युट्युबमा उहाँलाई हेर्दै अहिले यहाँसम्म पुगेको छौँ। अहिले फिजिकली भेट्दाखेरि जो खुसी लागिरहेछ त्यो म वर्णन गर्न सक्दैन। सबभन्दा पहिला म धन्यवाद दिन चाहन्छु मोहन दाईलाई। मोहन दाईसँग आज जोडेको लगभग 10 वर्ष भइसक्यो। एउटा ठुलो सहयात्रा हाम्रो छ। टाँसेको जमाना भयो, तर साटोले जुन छ नि उहाँसँग अर्को जर्नी, अर्को टाँस्ने जुन छ नि जोडी जुन छ नि मतलब यो सम्बन्ध जुन छ नि यहाँ हामीले पुगाएको छ। उहाँलाई मनबाट मुडी मुडी जुन छ नि धन्यवाद दिन चाहन्छौँ। यो गाई जात्रा जस्तो प्रोग्राममा हामीले एसोसिएसन गराउनको लागि यो एसोसिएट हुँदाखेरि हामीले धेरै नै खुसी लागेको छ। मनोज दाईलाई पनि जुन छ नि मेरो धेरै धेरै धन्यवाद छ हामीसँग जोड्नको लागि, यो प्रोग्राममा जुन छ नि हामीले एसोसिएसन गराउनको लागि। सो धन्यवाद सर उसको लागि। साटो भनेको यो खास इन्टरनेसनल ब्रान्ड हो, इन्डियाबाट ओरिजिन छ। यो एउटा एडेसिभ हो, ग्लु हो, ठिक छ। नेपालमा हामीले ट्राइनोक्स एडेसिभको कम्पनीको अन्तर्गतमा यसलाई हामी लन्च गर्न गइरहेछौँ। पुरै नेपालभरि लगभग 9वटा डिस्ट्रिब्युटर पोइन्ट राखेर सबै जुन छ नि प्रोभिन्सहरूमा एकचोटि हामी लन्च गर्दैछौँ। सो यो प्रोडक्टहरू जुन छ नि छिटै नै तपाईँले मार्केटमा हेर्न पाउनुहुन्छ। यो प्रोडक्ट्समा खास हामीले वुड ग्लु र पिभिसी ग्लु यो दुईवटा प्रोडक्ट हामीले लन्च गर्न गइरहेछौँ। एन्ड यो प्रोडक्टको थ्रु जुन छ नि हामीले मार्केट्समा अगाडि बढ्नको लागि एउटा बाटो आफ्नो लागि देख्दैछौँ। यही भनेर म आफ्नो कुरा यहीँ टुङ्गाउन चाहन्छु। सरले फेरि रिसाउनुहुन्छ, 2 मिनट भनेको थियो, कहाँ कहाँ लगिदियो लगिदियो जस्तो हुन्छ। So anyway, thank you everyone.
धन्यवाद दाइ। हाम्रो यो गाई जात्रा कार्यक्रमका को पाइलट सुबोध गौतमलाई उहाँलाई 1 मिनट 33 सेकेन्डमा आफ्नो कुरा राखिदिनु हुन अनुरोध गर्दछु।
मलाई ताज्जुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ, मेरै पालामा माइक बिग्रिनु पर्ने, माइक बिग्रियो होइन है फेरि सरी माफ पाऊ, यो हाइट नपुग्नु पर्ने। जितु नेपाललाई पनि त्यस्तो समस्या धेरै ठाउँमा परेको छ भन्ने त मैले सुनेको थिएँ, तर आज मलाई नै त्यस्तो समस्या पर्न गएको छ। विदेशीहरूले हाइट पुगेन नेपालको भन्छन्, नेपालको हाइट बढाउनका लागि त हामी लागि परेका छौँ।
हामी पाइलटको रूपमा काम गरिरहेका छौँ। यहाँ पाइलट र को पाइलट भनेर भेदविवाद पनि गर्न पाइँदैन। अलि डरै दिन लाग्यो क्या हो त। नेपाललाई बनाउने भनेका छौँ हामीले, माधव नेपाललाई पनि, तर बन्नै सक्दैन, सही बाटोमा आउनै सक्दैन भने भिरमा जाने गाईलाई राम राम भन्न सकिँदैन। अरू के भन्ने छ मनोज गजुरेललाई सोद्धा हुन्छ। यहाँ भाइरल त नबनाउने भन्ने कुरा आएको छ, समय कति भयो? भाइरल नबनाउने भन्दा भन्दै पनि यहाँ विवादित केही सम्भावित विवादमा आउन सम्भावित केही शब्द यहाँ सुनिएको छ, त्यसैलाई हाइलाइट हुने हो कि भन्ने मलाई यहाँ चिन्ता छ। लैना गाई छन् हामीसँग तिनवटा भनेको, के हो त्यसको अर्थ? खैर केही छैन, छ त छैन नि होइन। एकदमसँगले हानिदिने हो, छाती साती उडाइदिने हो भन्दाखेरि दह्रोसँगले हात तल्लियो भने माइक भुइँमा झर्न सक्छ नि त। त्यही भएर साटो 2081 सालको गाई जात्रामा आउने हो, एकदमसँगले छाती साती उडाइदिने। यो चाहिँ भन्ने मात्रै हो सर, उडाइहाल्ने चाहिँ होइन, हाम्रो बानी यस्तै छ। अग्रजहरूले बोलिसकेपछि घरमा ठुलो मान्छेले कुरा गरिसकेपछि आएर धेरै ल्याङल्याङ गरेको नि राम्रो हुन्न भन्ने लाग्छ मलाई चाहिँ। पछाडि बोल्न नपाएका भाइ बहिनीहरू एकदम तम्सेर बसिरहेका छन्। म चाहिँ यो आगामा घिउ थप्ने पोहोर पनि यसै गरेको थियो, अघि पनि आएर एकचोटि त आक्रमण हानिसक्यो हो। आफ्नो मान्छे भन्नु मात्रै छ, अप्ठ्यारोमा झन् अप्ठ्यारो बनाउने चाहिँ लामाजी नै हो। क्यारे अब अरू मैले धेरै केही भन्नु छैन। म गाई जात्रा कलाकार पनि होइन, कलाकारलाई खासै म मान्दा पनि मान्दिनँ, जोकरले देश बनाउने पनि होइन भन्ने लाग्छ मलाई। त्यसकारण म त उहिल्यैदेखि भन्दै आएको 601 बोका हो, संविधान सभा धोका हो भनिएको छ। पूर्वको ताप्लेजुङदेखि पश्चिमको बैतडीसम्म 1 घन्टे रेल सञ्चालन गर्ने हाम्रो योजना छ। मेकानिकले बनाउने हो, राष्ट्रमा इन्जिनियरले बनाउँछ। त्यसमा साटोले निकै ठुलो लगानी गरेको छ। कलाकारहरू पनि खुसी भएर घर फर्किने तरिकाले छ भनेदेखि चाहिँ मुलुक पनि निर्माण हुन्छ, गाई जात्राको संस्कार र संस्कृतिलाई जोगाउने कार्यक्रम पनि जगेर्ना हुन्छ भन्ने लाग्छ मलाई। धन्यवाद छ।
धन्यवाद। उहाँले भन्नुभयो मलाई को पाइलट बनाउने हो, म त पाइलटको हैसियतको मान्छे हो भन्नुभयो। खालि भूमिका मात्रै फरक हुन्छ, सबै पाइलट हो, खालि चलाउन्जेल एकछिनलाई अगाडि देख्यो, अगाडि सिटमा बस्नु भएकोले उहाँहरूलाई हामीले नआँटेको भएर पछाडि बस्नु भएकोले पछाडि देखिँदा के हो भन्नुभएको अरे को पाइलट भन्दा सबैजना पाइलट हो। म अर्का पाइलटलाई उहाँलाई पनि जम्मा 2 मिनटमा आफ्नो कुरा राखिदिनु हुन अनुरोध गर्दछु। यमन दाई, यमन श्रेष्ठज्यूलाई।
सुरु नै गरेको छैन एकैचोटि वान्समा। नमस्कार सबैजनालाई, यता पनि नमस्कार उता पनि नमस्कार, भएभरको सबैजनालाई छुट्टै छुट्टै नमस्कार गर्नु पर्दैन, एउटै नमस्कारले सबैलाई पुग्छ। गाईजात्रा कार्यक्रममा हेर्दा हेर्दै मैले पनि भाग लिएको झन् झन्डै 10-12 वर्षै भइसकेछ हाम्रो एकाडेमीमा। हुन त पहिला सानो सानो बेलादेखि नै गाईजात्रा कार्यक्रम खुब हेर्दै आइराखेको, हाम्रो बुवाहरूको प्रोग्रामहरू पनि हेर्दै आइराखेको, अनि त्यहीँ त्यहीँबाट सिक्दै कहिले त्यो के भन्छ धेरै नै हेर्थेँ मैले, धेरै नै घरबाट पनि नजिकै थियो एकाडेमी प्रज्ञा भवन होइन। अनि र जे होस् प्रज्ञा भवन कमलादीमा र यो टिमसँग पनि मैले धेरैचोटि प्रोग्रामहरू गरिसकेको छु र ब्रान्ड वर्थसँग पनि झन् झन् 4-5 चोटि नै मैले गरिसकेको छु। र उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने, यमनजी तपाईँको स्वर एकदमै राम्रो छ, तपाईँले योपालि गाईजात्रामा गीत गाउनुपर्छ, तपाईँको गाईजात्राको लागि चाहिँ स्वर राम्रो छ भन्नुहुन्छ। म अरू पनि गीत गाउन सक्छु खास भन्ने हो भने, तर तैपनि अब गाईजात्राको लागि मात्रै राम्रो भयो भने ठिकै छ, कहीँ न कहीँ त राम्रो हुनै पऱ्यो एक ठाउँमा भन्ने मैले मनमा सोचेर योपालि दुईवटा गीत गाउन लागेको छु। सबैले प्यारोडी प्यारोडी भन्छन्, प्यारोडी चाहिँ कस्तो हुन्छ भने त्यो चलिरहेको गीतलाई अर्कै लय राखेर के अरे चलिरहेको गीत सङ्गीतलाई आफ्नो शब्दहरू राखेर गायो भने चाहिँ प्यारोडी हुन्छ। जस्तै हिमालको काखमा छ सानो मेरो गाउँ भन्ने चाहिँ प्यारोडी हो होइन, यो अर्कै गीत थियो। अनि तर मैले चाहिँ प्रायः प्यारोडी भन्दा पनि आफ्नै गीतमा आफ्नै लय राखेर आफ्नै त्यस्तो कोसिस गरिराखेको हुन्छु। र मैले गाउने गीत चाहिँ प्यारोडी रमाइलो जस्तो भएको भएर प्यारोडी प्यारोडी जस्तो सुनेको हो, तर गीत चाहिँ आफ्नै हो भन्ने चाहिँ मलाई लाग्छ। उहाँले पनि समर्थन जनाउनु भयो, धन्यवाद।
र योपालिको गाई जात्रा कार्यक्रम प्रज्ञा भवनमा भदौ 2 गतेदेखि भदौ 7 गतेसम्म एकदम अपार त्यो भिडका साथ चल्दैछ। भरिएको सिटहरू सबै टनाटन भएर बराबर खचाखच हुने नै छ र यहाँहरू सबैजनाले पनि हामीलाई सहयोग गर्नुहुनेछ। यहाँहरूले चाहिँ नि के भन्छ, यहाँ मिडियाहरूले पनि सबैजनालाई भनिदिनुहुन्छ होला, हामीले हाम्रो कुराहरू जस्ताको जस्तै राखिदिनुहुन्छ होला भन्नुहुन्थ्यो उहाँले, ठ्याक्कै त्यसरी नै राखिदिनु होला भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। गाई जात्रा गाई जात्रा गाई जात्रा, ग ग ग ग गाई जात्रा गाई जात्रा, र र र र रमाइलो गाई जात्रा, कमेडीको भ्याक्सिन, प्रहसनको डोज, मिमिक्रीको थेरापी, मिमिक्रीको मोज, मनदेखि मुहारसम्म के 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 अङ्ग, व्यङ्गको बाणले ड ड ड डङरङ्ग गाई जात्रा। धन्यवाद।
धन्यवाद दाइ। यो प्रोमोमा सुनिरहनु भएको भोइस दाइकै हो भनेर दाइले अरू काहीँ नआएको भएर यो दाइले आफूले आफ्नो अधिकार जमाउनु भयो, त्यसको लागि पनि दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यहाँ भर्खर छेउमा बसिरहेको थिएँ, मेरो आदरणीय दाइ सबैको आदरणीय हुनुहुन्छ, देशकै आदरणीय हुनुहुन्थ्यो। गएको वर्ष हाम्रो बीपी दाइले सबै बोल्दै गर्दा भाइ बीपीलाई बोल्ने ठाउँ दिएनौ भने तिमीहरूको गाई जात्रा कसरी रहन्छ भन्नुभयो। उहाँलाई मैले धेरै बोलिसकेँ, नेताहरूले तपाईँ नबोल्ने हो कि भनेको, भाइ 1 मिनट मात्रै भए पनि बोल्न देऊ, अब मरि नै सकेँ के भयो र, 1 मिनट बोल्छु, अहिलेको बाँचे जस्तो भइरहे जस्तो होइन भन्नुभयो। म उहाँलाई 1 मिनटभित्रमा आफ्नो विचार राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद मोहन सर, बोल्न मागेको भनिदिनु भयो। यसको झुटो साँचो के हो कुनै भरे हिसाब किताब गरौँला। म एक शब्द पनि हँसाउने शब्द भन्दिनँ, किनभने पोहोर साल बीपी कोइरालाको अभिनय गरेको यहाँ छातीभित्रबाट बीपीको आत्मा अझै गएको छैन। बीपी कोइरालाले गाई जात्रामा हँसाउँदैनन्, त्यसैले सिरियस भएर नै भन्छु। मात्र के भन्छु भने यो वर्षको गाई जात्रा पनि एकदमै सफलतापूर्वक सम्पन्न होस्। तपाईँहरू सम्पूर्ण पत्रकार, मनोज दाईले भने जस्तो सञ्चारकर्मी संसारकर्मीको पनि एकदम सफलताको कामना गर्दछु, हाम्रो टिमको पनि सफलताको कामना गर्दछु। र यो साटोले पनि अरू बजारमा उत्पादन भएका टाँस्ने कुराहरूको सातो जाने गरी अगाडि बढोस् भन्ने पनि शुभकामना दिन चाहन्छु। यसपालि पनि मेरो बीपी कोइरालाको नै अभिनय त छैन, तर त्यस्तै किसिमको सिरियस अभिनय छ, त्यसैले म आजदेखि नै हाँस्न छोडिसकेको छु। यहाँहरू सबैलाई धन्यवाद।
धन्यवाद बीपी दाई, सरी चक्र दाई। यो कार्यक्रम अघि सलेम दाईले भन्नुभयो 45 वर्षदेखि गरिरहनु भएको र सबैभन्दा अग्रजदेखि सबैभन्दा सानो कलाकार, सबैभन्दा कान्छी कलाकार 8 वर्षको बहिनी पनि हुनुहुन्छ। सबैभन्दा कान्छी कलाकार आज हाम्रो साथमा हुनुहुन्न, तर कान्छीभन्दा मास्तिरकी ठुली कान्छी, ठुली कान्छी बहिनीलाई पनि प्रकृति गिरीलाई सबैभन्दा पहिलो पटक गाई जात्रामा आइराख्नु भएकोले उहाँलाई पनि यो गाई जात्रा अनुभव कस्तो भइरहेछ तयारीको यहाँ तपाईँहरू समक्ष बताइदिनु हुन अनुरोध गर्दछु।
नमस्ते सबैजनालाई, मेरो नाम प्रकृति। अनि मेरो चाहिँ पहिलोचोटि हो मेन स्ट्रिम कमेडी नै, अनि गाई जात्रा जस्तो ठुलो इभेन्ट नै पहिलोचोटि हो। त्यसको लागि म ब्रान्ड वर्थ इभेन्ट अनि सबै अर्गनाइजर्सहरूप्रति एकदमै थ्याङ्कफुल छु। अनि अब गाई जात्राको लेगेसी नै कलाको माध्यमबाट पोलिटिक्स, सामाजिक मुद्दाहरू नै झकझगाउने गरी उहाँहरूले चाहिँ यति लामो समयसम्म निरन्तर काम गरिरहनु भएको छ। अनि त्यसमा म अहिले जोडिन पाउँदाखेरि म एकदमै खुसी छु, थ्याङ्कफुल छु। अनि होपफुल्ली हामी सबैजनाको पर्फर्मेन्स एकदमै राम्रो हुन्छ अनि यो कार्यक्रम सक्सेसफुल हुन्छ भन्ने आशा छ। सबैजना आउनुहोला, धन्यवाद।
धन्यवाद प्रकृति। यो कार्यक्रम 5 वर्ष 6 वर्षदेखि भन्नुभयो, सबैजनाले यो आयोजना गरिरहेको, यो आयोजक चाहिँ को हो, यो ब्रान्ड वर्थ भनेको चाहिँ को हो भन्ने तपाईँहरूलाई लाग्छ होला। यो कार्यक्रमको आयोजना गर्ने ब्रान्ड वर्थ र पछिल्लो 5 वर्षदेखि यो गाई जात्रालाई झेलिरहेको मान्छे ब्रान्ड वर्थ र ब्रान्ड वर्थको मार्केटिङ, ब्रान्डिङ मेनेजर जे भने पनि त्यो व्यक्ति म नै हो। मेरो नाम मोहन गजुरेल हो र पछिल्लो 6 वर्षदेखि अनवरत रूपमा हामी गाई जात्रा गरिरहेछौँ। गाई जात्रा एउटा सांस्कृतिक संरक्षणको र एउटा यो संरक्षणको भूमिकामा विभिन्न समयमा विभिन्न चरणमा विभिन्न व्यक्तित्वहरूले गरिरहनु भएको छ। बिहाइन्ड the scene भन्छौँ हामी मेकरको रूपमा, र यो समयमा यो अभिभार हामीले लिइरहेछौँ। हामी चाहन्छौँ यसपछि अन्य साथीहरूले पनि यसपछिका वर्षहरूमा गाई जात्राहरूलाई योभन्दा अझ विस्तृत, अझ राम्रो तरिकाले अगाडि बढाउन सक्नुहोस् र त्यस्ता साथीहरू पनि आउनुहोस् र जसले गर्दा हाम्रो संस्कृति संरक्षण होस् र यो संरक्षण संस्कृतिलाई देशमा मात्रै होइन नेपाली डायस्पोरा रहेको विभिन्न ठाउँमा पनि पुर्याउन सकौँ भन्ने त्यस्तो चाहना राख्ने साथीहरूलाई पनि अगाडि आउन अनुरोध गर्दछु। र हामी तपाईँहरूलाई अर्को कुरा पनि सेयर गर्न चाहन्छौँ। यो गाई जात्रालाई हामी हाम्रै पहलमा यो वर्षदेखि नेपालमा मात्रै नभएर पहिले हामीले प्रदेश प्रदेशमा गऱ्यौँ र काठमाडौँमा गऱ्यौँ र यो वर्षदेखि परदेशमा पनि हामी गाई जात्रा गर्दैछौँ। गाई जात्रा भन्ने ब्रान्डलाई हामी अन्तर्राष्ट्रिय रूपमा नेपाली समाजमा पुर्याउन गइरहेछौँ र निकट भविष्यमा हामी बेलायतमा र क्यानाडामा गाई जात्रा इभेन्ट गर्दैछौँ गाई जात्राकै नाममा। सम्पूर्ण मिडिया सञ्चारकर्मी साथीहरू, तपाईँहरूले हाम्रो यो अभियानलाई, तपाईँहरूको पनि अभियान हो, विशेष गरी यो हाम्रो संस्कृति संरक्षणको अभियान मा तपाईँहरूको पनि महत्त्वपूर्ण भूमिका छ र तपाईँहरूले दिइ नै रहनु भएको छ, त्यो भूमिका निर्वाह गरिरहनु भएको छ। यो कार्यक्रमलाई आफ्ना माध्यमबाट धेरैभन्दा धेरै मानिसहरूमा पुर्याइदिनु हुनेछ र पोजिटिभ म्यासेज दिइदिनु हुनेछ भन्ने अनुरोध गर्दछु। र यो कार्यक्रमको बिहाइन्ड the scene पछाडि ठुलो टिमले काम गरिरहेछ। हामीले जहिले पनि अगाडि कलाकारहरूलाई देख्छौँ, कलाकारको पछाडि हाम्रो एकदम ठुलो टिमले काम गरिरहेछ। हाम्रो ब्रान्डवर्डको टिम यो अगाडि तपाईँले देख्न सक्नुहुन्छ, हाम्रो सञ्जीव भाइ, विकल भाइ, सुनिल लगायत ठुलो टिम काम गरिरहेछ। सबैलाई धन्यवाद दिन चाहन्छु यो कार्यक्रममा आइदिनु भयो। दाइ केही बाँकी छ त अब फर्मल्ली आइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। यहाँहरूको कुनै प्रश्न छ, कुनै खालको कार्यक्रममा लिएर छ भने हामी तपाईँहरूलाई कसलाई प्रश्न गर्न चाहनुहुन्छ र तपाईँहरूको प्रश्न के हो भन्ने विषयमा केन्द्रित रहेर प्रश्न गरिदिनुहुन्छ भन्ने अनुरोधसहित यो फर्मल कार्यक्रम यहीँ सकिएको घोषणा गर्दछु। यहाँ आइदिनु भयो र यसपछिको कार्यक्रम टी एन्ड कफीको कार्यक्रम छ, त्यसमा पनि सहभागी भइदिनु हुन अनुरोध गर्दछु। Thank you so much र सम्पूर्ण कलाकारहरूलाई पनि धन्यवाद दिन चाहन्छु। Thank you.
A brand worth event, a brand worth event.